माछा नल्याइदिनु।
त्यत्रो छैन नि सर अहिले मेरोमा।
त्यो छैन भनेर त हुँदैन नि। यो त अब बन्धन तपाईँलाई थाहै छ, यो त अब ब्याङ्कबाटै आएको म त हो।
त्यो खसीको मासुको पैसा हौ 3 महिना भइसक्यो, कस्तो खालके? अस्तिको हप्ता पनि पठाइदिएको थियो त।
ए हो, बल्ल बल्ल स्यालेरी थापेर पनि आइपुग्यो। जाउँ नानीलाई मिठाई ल्याइदिएको छु। ए हो, स्यालेरी थापेर आयो आज त। यति त मेरो त्यो 3 महिनाकै छ, बाइकको बाउन्स भएकै तिर्नु छ, आधी छ। यति त खै त्यतिमै पुग्ने रहेछ त योपालि त। आमा कसलाई नदिए पनि हुँदो रहेछ त हौ, त्यतिमै सक्ने रहेछ यो पैसा मेरो। त्यो तिर्दा नानीको अलिअलि खानापिनाको लागि, सौदाको लागि त्यति हो।
दाजु
हजुर,
अस्तिको क्या माछा मसला राखेका
माछा मसला कसले यहाँ राखेको थियो घरमा?
तर तपाईँ त थियो त्यति बेला।
मै थिएँ।
अस्तिको आइतबार राखेको तपाईँले
माछा
2 केजी माछा, 2 केजी
कति? होइन, कति पैसा?
2000 रुपियाँ। माछा छैन, ल्याउनु पर्ने भइरहेछ।
दुई अर्को महिना लाँदा हुँदैन?
कहाँ हुन्छ दाजु, माछा ल्याउनु पर्यो, फेरि त ल्याउनु पर्यो।
अहिले छैन त हौ, के बल्ल बल्ल स्यालेरी आएको त्यो अस्ति बाइकको कुनै के तिर्दा, अन्त त्यो उयो तिर्दा ठिकै हुने रहेछ। नानीको स्कुलको पनि दिनुपर्छ। अर्को महिना लानु नि हौ, अलिक मिल्छ होला।
कहाँ मिल्छ हौ दाजु, त्यसो नगर्नुहोस् न। हेर्नुहोस्, हामी पनि लिएर आएर बेच्नुपर्छ।
सानो भएको 2000,
2000 रुपियाँ।
अहिले 500 लाँदै गर्दा हुँदैन?
500ले के आउँछ, एउटा माछा धरी आउँदैन दाजु।
साह्रै महँगो जमाना भयो। 2000 आज अर्को महिना लानु नि अन्त।
त म नल्याउनु त अन्त दाजु, माछा नल्याउनु, बेच्नु पर्यो। अरूले त डल्लैले दिइसकेको छ मलाई, तपाईँ खालि छ अब मलाई दिनुपर्ने, सबैले दिइसकेको छ।
दियो सबैले 2000।
सबिन भुजेल घर यतै हो, कता हो?
ओ
ऊ आयो फेरि न। जाऊ जाऊ जाऊ,
हुन्छ दाजु, हुन्छ दाजु, माछा नल्याइदिनु।
यतै होला सबिन भुजेल।
नल्याइदेऊ माछा। ए ल सर।
नमस्ते, तपाईँको घर खोज्दै खोज्दै आएको कि?
हजुर, किन सर?
अस्तिको हप्ता पनि आउनु भएन नि त माथि ग्रुपमा हो, त्यो बन्धनको नि।
बन्धनको
अस्तिको हप्ता पनि आउनु भएन तपाईँ। अन्त तपाईँको त अब त्यो त्यसको पनि इन्ट्रेस्ट पो लाग्छ होला है।
कति दिनुपर्छ?
तपाईँको त विकली 2500 हो
2500।
र 5000 भइहाल्यो, र यो महिना गएर 7500।
त्यत्रो छैन नि सर अहिले मेरोमा।
त्यो छैन भनेर त हुँदैन नि। यो त अब बन्धन तपाईँलाई थाहै छ, यो त अब ब्याङ्कबाटै आएको म त हो। तपाईँलाई म हिसाब पनि देखाउन सक्छु, हेर्नु सक्नुहुन्छ।
होइन, हिसाब त देखाउनु मेरोमा पैसा छैन नि त अहिले।
त्यस्तो भए त हुँदैन नि, तपाईँ यताउता म्यानेज गर्नुहोस् न। म यत्रो टाढोबाट आएको छु,
कहाँबाट गर्नु हौ म्यानेज?
यो त तपाईँले गर्नै पर्छ नि बन्धन।
अर्को पालि लाँदा हुँदैन सर?
अस्तिको पालि पनि त तपाईँको ग्याप छ। फेरि यस्तो हुँदा चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँको प्रब्लम मैले माने, ग्रुपले मान्दैन नि त, फेरि माथि सरहरूले मान्दैन, म माथि पनि सरहरू छ नि त, मान्दैन, ब्याङ्कले मान्दैन नि त, फेरि तपाईँको ग्रुपै कमजोर हुँदै जान्छ, रेकर्ड बिग्रिन्छ नि त तपाईँको।
होइन, अर्को पालि मिलाइदिन्छु नि म त। अहिले योपालि कस्तो भइरहेको छ नि त प्रब्लम। कति दिनुपर्छ?
7000, तपाईँको 7500 यस्तो पैसा
यस्तो चाहिँ नखानु।
त्यो त लोन खोल्नुभन्दा अगाडि सोच्नु पर्ने नि त।
जानुहोस्।
हुन्छ ल, अर्को पालि चाहिँ सही ग्रुपमा आइदिनुहोस् टाइममा ल।
हुन्छ हुन्छ सर।
अरे तपाईँ चाहिँ के भेट्यो?
ए हवस् सर।
ऊ त बन्धन थियो तपाईँको,
हजुर योपालि मिलाइदिनु न, अर्को हप्ता म डबल दिन्छु नि तपाईँलाई।
मिल्दैन नि त हौ तपाईँले। दाजुको पनि दिन्छ त्यस्तै भयो, तिन तिनवटा खाती हो।
म त दिइहाल्छु त, याद छ त अनि तपाईँलाई?
यसो गर्नुहोस्, अहिले अनलाइन गर्नुहोस् कि त्यो मेरो नम्बरमा मलाई स्क्रिनसट पठाउनुहोस् वाट्सएपमा ल।
अनलाइन हुन्छ।
ल
अनि तपाईँहरूको कति बजीसम्म हो भन्नुहोस् त? ड्युटी चाहिँ माथि कति बजीसम्म चाहिँ बस्नु?
8 बजीसम्म हो बेलुका ल।
8 बजी होइन? म अहिले आउँछु नि अन्त ल।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। खै हौ त आमामा, त्यो 3 महिना भइसक्यो, कस्तो खालके?
मासुको पैसा हौ? भइसक्यो कस्तो खालके?
अस्तिको हप्ता पनि पठाइदिएको थियो त भाउजूले भनेन।
अब अर्को आउँछ, अर्को लान्छ पैसा। म त खै के यहाँ, म त मान्छे होला जस्तो भइसक्यो, यहाँ भइसक्यो।
कहाँ हो अस्तिको महिनामा आएको, अस्तिको महिनामा त्यसै भन्नुभयो, कहाँ यो महिना त दिनु न।
अहिले बन्धन कम लग्यो, ऊ एउटा भैया थियो माछाको र मसलाको सबै लग्यो।
त्यस्तै त भइरहेको छ त अब मेरोमा त। म पनि त दिनु परेन कि बन्धन बुझाउनु जानुपर्छ म पनि।
मेरोमा पनि छैन त अहिले।
कस्तो खालको दिनु न। अस्तिको महिनामा आएको दिएन आफै, अर्को महिना लैजान भाइ भनेर मैले त्यतिखेर बुझ्दिनँ।
कस के भइसक्यो? अर्को महिना लैजाऊ न त।
अब कसरी अर्को महिना 3 महिना भइसक्यो, म बुझाउनु पर्छ नि त भन्दा नि म पनि
छैन नि त मेरोमा योपालि सबै लग्यो नि त पैसा।
कहाँ हो होइन। यसो यताउताबाट भए पनि भाउजूलाई भनिदिनु नि त, भाउजूलाई भए पनि मिलाइदिनु पऱ्यो,
छैन त घरमा कोही, म त भर्खर आएको। के स्यालेरी थापेर आएको, प्लात प्लुत भयो भने त सबैले लगिदियो।
कसैलाई भए पनि। अनि तपाईँले झन् अन्त मलाई सोच्नु पर्दैन त। अन्त 3 महिना भइसकिसक्यो, बाख्राको मासु कति खेप ल्याइसक्यो?
कति छ, कति छ दिनुपर्ने चाहिँ?
पहिला एकपल्ट 1 केजी ल्याएको थियो, त्यसो अस्ति आधा केजी ल्याएको।
900
900 रुपियाँ त हो नि।
हो नि। अरे 900 रुपियाँ यहाँ मान्छे हो नि।
त्यो पनि 3 महिना भइसक्यो पर्खेको।
भएकै यति 20 रुपियाँ 50 रुपियाँहरू खालि उफ्रिरहेको छ अब पैसा त मेरोमा।
कहाँ हो यो? दिनु न अन्त, म पनि त बन्धन तिर्नु जानुपर्छ भन्छु। 1000 भएछ त, ल
ठिकै छ, लानु नि यो
गएको ल, अर्को हप्ता चाहिन्छ मासु।
चाहिँदैन।
ए ल, कसले पनि दिन्छ।
अब यति पैसाले 10 रुपियाँ 20 रुपियाँ नानीको स्कुलको पो तिर्दिनु कि के पो गर्नु कि खानेकुरो ल्याउनु कि महिनाभरिको सौदा पो गर्नु कि, जति गर्दा पनि पुग्दैन त। के चाहिँ भएको मलाई? भर्खर स्यालेरी थापेर पनि उयो खालि गरेको पनि थिएन, 10 रुपियाँहरू खालि उफ्रिसक्यो पैसा यार। के गर्नु अब यति पैसाले? के चाहिँ गर्नु म? के चाहिँ गर्नु यो पैसाले? के गर्नु अब म? न कसले बुझ्छ, न कसले बुझ्छ, न कसैलाई सापात माग्दै पाउँछ। लागिरहेको छ। के चाहिँ गर्नु अब?